हेलो, नमस्कार and welcome to my channel the Hetauda Times Network. आज हामी काठमाडौँमा भएको आन्दोलनको विषयमा कुराकानी गर्न जाँदैछौँ। काठमाडौँको बालुवाटारमा युवाहरूले केपी शर्मा ओलीको सरकार विरुद्ध आन्दोलन सुरु गरिसकेका छन्। उनीहरूले केपी शर्मा ओलीको सरकार यस महामारीको अवस्थामा विफल भइसकेको र राजीनामा दिनुपर्ने समेत माग राखेका छन्। PCR टेस्टलाई 100% बनाउनु पर्ने र जनताले काम गरी खाने वातावरण बनाउनु पर्ने यस्ता यस्ता विभिन्न माग राखी जनताहरूले, युवाहरूले आन्दोलन सुरु गरिसकेका छन्। 10 अर्ब खै भन्ने जस्ता विभिन्न नारा लिएर युवाहरू आन्दोलनमा निस्केका हुन्। उनीहरूले भोकले मर्दा पनि राजनीति गर्ने भनेर सरकारको विरोध गरेका छन्। साथसाथै उनीहरूले enough is enough, down with government incompetence भनेर सरकारको विरुद्ध आन्दोलन सुरु गरिसकेका छन्। आन्दोलन गर्ने युवाहरूले भोकले मर्दा पनि राजनीति लासमा र एउटा सामान्य नेपाली चामलको आशमा भन्ने नारासहित आन्दोलन सुरु गरिसकेका छन्। हे सरकार, असक्षमताले भरिपूर्ण सरकार, तिमीले जनताको लागि के गर्यौ भनेर, ए नेपाली तिमीले के पायौ भनेर उयो युवाहरूले उनीहरूको सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। PCR टेस्टलाई 100% बनाउनु पर्ने र क्वारेन्टाइन पनि व्यवस्थित नभएको कारणले गर्दाखेरि क्वारेन्टाइनलाई पनि व्यवस्थित गर्नुपर्ने युवाहरूको आन्दोलनमा माग रहेको छ। साथसाथै युवाहरूले सरकारलाई क्वारेन्टाइनलाई कन्सन्ट्रेसन क्याम्प जस्तो नबनाई साँच्चीकै क्वारेन्टाइन बनाउनु पर्ने समेत माग राखेका छन्। नेपालीहरूको स्वास्थ्यमा खेलवाड नगर्नको लागि पनि उनीहरूले चेतावनी दिइसकेका छन्। बालुवाटारमा भएको यस आन्दोलनमा हे सरकार, कोरोना हात मात्र धोएर बिसोक हुँदैन, यसलाई ठोस कदम चाल्नु पर्यो, यसरी भ्रष्टाचारमा लिप्त हुनु भएन भनेर युवाहरूले आन्दोलन गरिसकेका छन्। आन्दोलन गर्नलाई मत्थर पार्नको लागि पुलिसले असुर ग्यास र पानीका फोहोरा फ्याँक्दा समेत युवाहरू डराएनन् र आफ्नो आन्दोलनलाई जारी राखेका छन्। यस आन्दोलनलाई विभिन्न विपक्षमा रहेका पार्टीहरूले समेत स्वागत योग्य ठानेका छन् र स्वागत गरेका छन्। भोकले मर्दा पनि राजनीतिको लासमा थियो बिचरा, 3 बोरा चामलको आशमा थियो भन्ने विभिन्न स्लोगनसहित यस देशमा आन्दोलन सुरु गरिसकेका छन् युवाहरूले। साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो देश आज निकै नै राजनीतिक बवन्डरमा फँसिसकेको छ। यतापट्टि भारतसँगको सीमा विवाद छ, राष्ट्रियताको कुरा छ भने यता देशभित्रै हाम्रा सरकारका पार्टीहरू आफ्नो राजनीतिक भविष्यलाई हेरेर राजनीतिक लुछाचुँडी, राजनीतिक फाइदालाई मात्र ध्यान दिइरहेका छन्। वास्तवमा जनताको लागि हेर्नुपर्ने, जनताको लागि गर्नुपर्ने कामहरू गर्न सकेका छैनन्। मात्रै कुरा गरेको जस्तो हुँदैन। सरकारलाई बेलैमा सुध्रिन र आफ्ना कमी कमजोरीलाई सुध्रिन र एकजुट भई कोरोना जस्तो महामारीसँग लड्नको लागि युवाहरूले आह्वान गरेका छन्। सरकारलाई भ्रष्टाचारमा लिप्त नभई आफ्नो देश र जनताको हितको बारेमा सोच्न समेत यस आन्दोलनबाट चेतावनी दिएका छन्। हस्त, धन्यवाद, नमस्कार। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। नमस्ते, thank you.